वास्तवमा अस्ति मात्र यो नवनिर्वाचित नयाँ सरकारले जुन यो पहिलो क्याबिनेटबाट जुन एउटा डिसिजन चाहिँ गरेको चाहिँ छ, यहाँले हेर्नुभयो भने खास गरेर हामी निजी क्षेत्रका कुनै पनि एरियाका चाहिँ व्यवसायीहरू, चाहे निर्माण क्षेत्र भनौँ अथवा निजी क्षेत्रका हरेक व्यावसायिक एक्टिभिटीहरू यहाँले हेर्नुभयो भने 46 सालको चाहिँ आन्दोलन चाहिँ पछि अहिलेसम्मका हरेक आन्दोलनमा हाम्रा निजी क्षेत्रका चाहिँ हरेक व्यवसायीहरू, व्यावसायिक प्रतिष्ठानहरू र व्यक्तिहरू पनि वास्तवमा चाहिँ टार्गेट हुने गरेको चाहिँ वास्तवमा हामीले महसुस गरेकै हो। वास्तवमा त्यसैलाई चाहिँ बेस गरेर उद्योग वाणिज्य महासङ्घले हामीले सरकारलाई चाहिँ के भन्यौँ भने हाम्रो खास गरेर यो प्राइभेट सेक्टरका हरेक व्यावसायिक एक्टिभिटीलाई र प्राइभेट सेक्टरका हरेक व्यावसायिक प्रतिष्ठानलाई एउटा त्यस्तो म्यासेज चाहिँ दिनु पर्यो जुन म्यासेज प्राइभेट सेक्टर भनेको रोजगारी सिर्जना चाहिँ कर्ता हो, प्राइभेट सेक्टर भनेको देश चलाउने जुन एउटा चाहिँ रेभिन्यू राजस्व चाहिँ को चाहिँ 80% भन्दा बढी जुन कन्ट्रिब्युसन गर्ने चाहिँ कन्ट्रिब्युटर चाहिँ हो, त्यसै गरेर पूर्वाधार निर्माणकर्ता हो, सर्भिस प्रोभाइडर हो। हामी इमेजिन गरौँ त यदि प्राइभेट सेक्टर नआउँदो हो त त्यो हाम्रा हरेक एक्टिभिटीहरू चाहिँ के हुन्थ्यो होला, त्यो कल्पना पनि वास्तवमा गर्न सकिने छैन। त्यो हिसाबमा पनि उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ भन्नाले हामीले चाहिँ एउटा पोइन्टमा के भन्यौँ भने private sector protection and promotion plan भनेर हामीले उद्योग वाणिज्य महासङ्घले मेरै नेतृत्वमा वास्तवमा पटक पटक प्रधानमन्त्रीहरूसँग हरेक चाहिँ भन्नाले चाहिँ कार्यक्रममा हामीहरूले लगेर जुन पहिलादेखि नै वास्तवमा चाहिँ हामीले एडभोकेसी गरिराखेको चाहिँ थियौँ। यहाँले हेर्नुभयो भने अस्ति जुन एउटा पहिलो क्याबिनेटबाट उद्योग वाणिज्य महासङ्घले प्रस्ताव गरे अनुसार चाहिँ private sector protection and promotion plan भनेर चाहिँ क्याबिनेटबाट चाहिँ डिसिजन भएको छ। त्यो भनेको के हो भने हाम्रा चाहिँ हरेक इस्युहरू, चाहे सुरक्षाको कुराहरू भनौँ, चाहे हाम्रा चाहिँ प्रोजेक्टहरू चाहिँ कुनै पनि सानो इस्युले हाम्रो वर्षौँ रोकिएको चाहिँ छ, तर जो दोष चाहिँ हामी निर्माण व्यवसायीहरूले लिनु परेको छ अथवा निजी क्षेत्रले लिनु परेको छ, त्यो चिजहरूलाई हरेक हिसाबले चाहिँ प्रोटेक्सन चाहिँ गर्ने चाहिँ हिसाबले private sector protection and promotion plan भनेर क्याबिनेटले चाहिँ डिसिजन चाहिँ गरेको चाहिँ छ। त्यो वास्तवमा चाहिँ निजी क्षेत्रको लागि अहिलेसम्मको चाहिँ निजी क्षेत्रको लागि निजी क्षेत्रले गर्दै आएको चाहिँ लबिङको सबभन्दा ठुलो चाहिँ उपलब्धि हो। त्यो उद्योग वाणिज्य महासङ्घले र हाम्रा निजी क्षेत्रका अरू संस्थाहरूले पनि यसको चाहिँ हामीले स्वागत गरेर प्रशंसा पनि गरेको चाहिँ छौँ।